महामारी कोरोना भाइरसको सङ्क्रमणलाई नियन्त्रणमा राख्न भारत सरकारद्वारा डाकिएको 21 दिनको।
र प्रथमपल्ट लाब्दा यो हेल्थ एवेरनेस जुन कमिटी बनाइयो, यो कमिटीले लाब्दालाई मात्रै हेर्ने एउटा जमर्को गरेको छ। लाब्दालाई भए पनि सानो सानो ठाउँमा हामी सानो सानो यसरी प्याकेज बनाएर एकदमै दैनिक हाजिरी गरेर दैनिक काम कुरो गरेर जुन खाने मान्छेहरूलाई धेरै असुविधा परेकोले गर्दा सर्वप्रथमै होला तकदाह ब्लक बिडिओ मार्फत हाम्रो बिडिओले हामीसँग एकदमै भुक्तभोगी जसको घरमा खानु पिउनुको एकदमै असुविधा छ त्यस्तो मान्छेहरूलाई लिएर यहाँनिर चामलहरू पठाइदिनु भएको छ। र हाम्रो लाब्दा ग्राम पञ्चायतको सेक्रेटरी महोदय श्रीमान सुभाष सेवाज्यू यहाँ हुनुहुन्छ। हाम्रो मङ्पू आउटपोस्टको बडोबाबु यहाँ हुनुहुन्छ। साथै हामी गाउँको एक दुईजना भेला भएर र उहाँहरूलाई वितरण गर्ने काम गर्दैछौँ। र यो भिडियोले जुन हाम्रो लाब्दा ग्राम पञ्चायतमा यसरी चामलहरू पठाएर जुन काम गरेको छ, हामीलाई सेवा गरेको छ, भिडियोप्रति हामी सबै गाउँको पक्षबाट आभारी रहनेछौँ। उहाँलाई धेरै धेरै धन्यवाद दिनेछौँ। आज हाम्रो यो परिस्थितिमा यो सङ्क्रमण भइरहेको टाइममा भए पनि हाम्रो मान्छेहरू भोकै नबसोस्, कमसेकम एक छाक भाम एउटा दाल खोले भातहरू खाओस् भनेर जुन ध्येय राखेर गर्नुभएको छ, यसमा हामी कृतज्ञ हुँदै क्रमैले एक एकजनालाई हामी यो बाँड्नेछौँ र उहाँको हातबाट बाँड्नेछौँ। र यो सम्बन्धमा हाम्रो लाब्दा ग्राम पञ्चायतका सेक्रेटरी महोदयले दुई कुरा राखेर यो सामानलाई वितरण गर्नुहुनेछ। ए मुन्डु आइज न हौ।
यो आएको छैन गाउँले।
विशेष त गाउँ लाब्दा ग्राम पञ्चायतको यो जतिजना पनि तपाईँहरू हुनुहुन्छ उहाँहरूलाई सर्वप्रथम धन्यवाद दिँदै अनि मेरो विशेष धन्यवाद चाहिँ बिडिओ महोदयलाई हुन्छ।
ए मुन्डु त यहीँ बस्ने।
हामीलाई यस्तो सङ्कटको घडीमा उहाँले हामीलाई जुन चाहिँ सहयोग पुर्याउनु भएको छ त्यसको लागि बिडिओ साहबलाई धेरै धेरै धन्यवाद दिँदै विशेष गरी लाब्दामा एउटा हेल्थ अवेरनेस ग्रुप खोलिएको छ जसले चाहिँ सचेतना ल्याउने एउटा कार्यक्रम गरिरहेको छ। त्यो सचेतनाको कार्यक्रम सँगसँगै हाम्रो गाउँमा कतिजना गरिबहरू छन् जसले चाहिँ दैनिक रोजीरोटीमा आफ्नो जीविका चलाइरहेका थिए, जसलाई अहिले घरमा दुई छाक खानु पनि हम्मे हम्मे परिरहेको बेलामा यो सचेतना ग्रुपले ती व्यक्तिहरूलाई छानेका छन् जसको चाहिँ हाम्रो सिन्कोनामा काम पनि छैन अनि जसको भन्नु हो भने राम्रो खालको रासन कार्ड पनि उहाँसित छैन। त्यसले गर्दाखेरि उहाँहरूले अन्न बाली पाउने कुनै पनि जग्गा सोर्स नभएकोले गर्दाखेरि त्यस्ता व्यक्तिहरूलाई छानेर यहाँहरूले लिएर आउनुभएको छ। र सबभन्दा बेसी चाहिँ म बिडिओ महोदयले त यसरी चारैतिर उहाँहरूको जुन चाहिँ रिलिफको कार्यक्रम छ गरिरहनु नै भएको छ, तर बिडिओ साहबलाई धन्यवाद दिँदा दिँदै पनि म आज यो लाब्दाको जुन चाहिँ हेल्थ अवेरनेस ग्रुप छ उहाँहरूलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रम हामी सुरु गर्दछौँ। धन्यवाद।